मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। मजाको टिभीमा अलिकति कुराकानी गरौँ। लक्की नम्बर 1 नायिका, सधैँ व्यस्त अनि मस्त नायिका, टक अफ the town नायिका प्रियंका कार्कीको बारेमा। नेपाली सिने नगरीमा निकै रुचाइएकी नायिका हुन् प्रियंका कार्की। लकी नायिका पनि भन्न सक्छौँ हामी नायिका प्रियंका कार्कीलाई, किनभने उनी सधैँ व्यस्त छन्। सिनेमाको काम, म्युजिक भिडियो, कन्सर्ट्स, रिलेसनसिपका विभिन्न कुराकानीहरू, उतार चढावहरू, विभिन्न अफ स्क्रिन र अन स्क्रिनका गसिपहरू, कन्ट्रोभर्सीका कुराकानीहरूका कारण पनि सधैँ उनी लाइमलाइटमा नै हुन्छन् नायिका प्रियंका कार्की। रमाइलो कुरा के छ भने यिनले सबै थोक गर्न भ्याएकी छिन्, यता पनि भ्याएकी छिन्, उता पनि भ्याएकी छिन्, सबैतिर भ्याएकी छिन्। नेपालका कार्यक्रमहरूदेखि लिएर विदेशका ब्युटी प्याजेन्टसम्म कोरियोग्राफी गर्न पुग्छिन् नायिका प्रियंका कार्की। सिनेमा हलमा यिनकै चलचित्र लागेको हुन्छ, त्यो पनि कहिलेकाहीँ त 4-5 वटासम्म आफ्नै चलचित्र हुन्छ नायिका प्रियंका कार्कीको। सानो पर्दाको कुराकानी गर्ने हो भने सानो पर्दामा पनि अझ पनि विज्ञापन बजारमा नायिका प्रियंका कार्कीको नै दबदबा देखिन्छ। अहिले आइरहेका म्युजिक भिडियोको त के कुराकानी गरौँ र, प्रियंका मया नै छन् म्युजिक भिडियोहरू। र पछिल्लो समय आयुष्मानसँगको रिलेसनसिपको कुरा सार्वजनिक भएपछि धेरैजनाले भनेका थिए कि प्रियंका कार्कीको अब दिन गयो, अब प्रियंका कार्कीलाई कसैले सिनेमामा लिँदैनन्, विज्ञापनमा लिँदैनन्, अब प्रियंका कार्कीको दिन गयो भनेर धेरैजनाले सिनेनगरीमा भनेका थिए। तर प्रियंकाको रिलेसनसिप रिभिल भएपछि झन प्रियंकालाई कामको ओइरो लागेको छ। लकी भएकी छिन् प्रियंका यो बेलामा। आयुष्मानसँगको निकटता उनलाई फापेको छ भन्न सक्छौँ हामी। उनले त्यसपछि झनै राम्रा राम्रा कामहरू, राम्रा राम्रा अफरहरू पाइरहेका छन्। यो मानेमा प्रियंका कार्कीलाई हामी भन्न सक्छौँ कि लक्की नम्बर 1 नायिका हुन् प्रियंका कार्की सिनेनगरीमा। दिन दुई गुणा रात चौगुना उनको ग्रोथ भइरहेको छ सिने नगरीमा।
र सिनेमाका कलाकारहरूको लागि विज्ञापन बजार निकै ठूलो सम्भावनाको क्षेत्र पनि हो, किन भन्दा राम्रो अर्थोपार्जन गर्ने एउटा सेक्टरको रूपमा मानिन्छ विज्ञापन बजारलाई। हुन त पछिल्लो समय नेपालमा बज्ने मल्टिनेसनल प्रडक्टहरूको विज्ञापनमा विदेशी कलाकारहरूको सट्टामा नेपाली कलाकारहरूलाई नै धेरै देख्न पाइन्छ आजकल, जुन हामी सबै नेपालीहरूका लागि निकै खुसीको कुरा पनि हो। किन भनेदेखि नेपाली कलाकारले नै काम पाइरहेका छन्, प्रोडक्टसँग अडियन्सले पनि एक लेभलको कनेक्सन फिल गरिरहेका छन्, जुन सकारात्मक पाटो पनि हो। र महँगा विज्ञापनहरू, विशेष गरेर ठूला ब्रान्डका विज्ञापनहरूमा भने नायिका प्रियंका कार्कीले एक छत्र राज गरेका छन् भन्दा फरक पर्दैन, किनभने अधिकांश विज्ञापनमा उनलाई देख्न सकिन्छ जुन बिग ब्रान्डका विज्ञापनहरू छन्। नायिका प्रियंका कार्की विज्ञापन बजारकी हाइली डिमान्डेड नायिका हुन्। अहिले यसो टिभी पत्र पत्रिकाहरू हेर्ने हो भनेदेखि नायिका प्रियंका कार्कीको ब्याक टु ब्याक विज्ञापनहरू आइरहेका छन्। उनले विज्ञापनमै 32 लाखसम्म पारिश्रमिक लिएकी छिन् भन्ने सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ, तर यो साँचो हो। करिब टिभीमा भनौँ ल 1 मिनट जतिको विज्ञापनमा 32 लाख अचम्मको कुरा हुन सक्छ। तर दर्शकवृन्द के छ भन्दाखेरि विज्ञापनमा सिनेमामा भन्दा धेरै मेहनत लाग्छ, किन भन्दाखेरि छोटो समय र दर्शकसँगको डाइरेक्ट एउटा एट्याचमेन्ट र कनेक्सन पनि त्यो भिडियो हेर्दाखेरि आउनु पर्यो, त्यो पोस्टर हेर्दाखेरि आउनु पर्यो। त्यो भएको हिसाबले गर्दा पनि विज्ञापनमा अझ बढी मेहनत गरेका हुन्छन् कलाकारहरूले। र आम जनसमुदाय, आम दर्शकको मनमा सजिलैसँग बस्न सक्ने किसिमको हुनु पर्यो विज्ञापन, सजिलै कनेक्ट गर्न सक्ने हुनु पर्यो विज्ञापन। त्यसका लागि पनि थप कलाकारहरूले मेहनत गरेका हुन्छन्। र ब्रिटानिया बिस्कुटको विज्ञापनका लागि 32 लाख लिएकी हुन् नायिका प्रियंका कार्कीले। त्यसो त वेल सर्भको लागि पनि उनले काम गरिसकेकी छिन् विज्ञापनमा भने हालसालै मात्र उनले फेसबुकमा पनि पोस्ट गरेकी छिन्। रुस्लानको विज्ञापन पनि उनले काम गरिसकेकी छिन्। रुस्लानको विज्ञापनमा पनि उनलाई निकै नै आकर्षक देखिएको छ। महँगो पारिश्रमिकमा विज्ञापनमा काम गरेर उनले लाखौं कमाएकी मात्र छैनन् कि विज्ञापन बजारमा एकलौटी राज पनि गरिरहेकी छन् नायिका प्रियंका कार्कीले। फिल्ममा पनि उनको उपस्थिति त्यति नै बलियो छ, सशक्त छ। केमियो रोलहरू पनि उनको निकै नै राम्रो हुन्छ। म्युजिक भिडियोको कुराकानी के गरौँ र, अघि पनि हामीले कुराकानी गरिसक्यौँ। स्टेज सोहरू पनि उत्तिकै छ। अमेरिका, अस्ट्रेलिया उनको लागि पानी पँधेरो नै भएको छ। राम्रो पारिश्रमिक लिएर विदेशमा कार्यक्रम गर्न जान्छन् उनी। यसरी हेर्दा आयुष्मान सँगको रिलेसनसिपले प्रियंकाको झनै लक चाम भएको छ भन्ने देखिन्छ। सधैँ व्यस्त अनि मस्त यी महँगी नायिका प्रियंका कार्कीलाई हाम्रो तर्फबाट भने अझै कार्य सफलताको लागि अझै शुभकामना छ, मुरी मुरी शुभकामना छ। त्यस्तै गरेर आयुष्मान देशराज जोशीसँगको आगामी पारिवारिक जीवनका लागि पनि अग्रिम शुभकामना भन्न चाहन्छौँ हामी। र तपाईँ दर्शकलाई भने यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। मजाको टिभीलाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला। त्यसो भयो भने मजाको टिभीको हरेक भिडियोको अपडेट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला मजाको टिभी, रमाइलो छ। धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।